सिधै वचनमा जानेछौँ। आजको वचन के छ भन्दाखेरि चाहिँ the character of Jesus Christ, प्रभु येशू ख्रीष्टको चरित्र अथवा त्यसलाई व्यवहार भनौँ। चरित्रले चाहिँ हाम्रो आदतलाई दर्शाउँछ प्रियहरू। अघि हामी मानिस हौँ, हाम्रो आफ्नो आफ्नो चरित्र छ, हाम्रो आफ्नो आफ्नो व्यवहार छ, हाम्रो आफ्नो आफ्नो आदतहरू छन्। येशू ख्रीष्टको चरित्र चाहिँ कस्तो थियो? अघि येशू ख्रीष्टको चरित्र एज अ म्यान, जब म मानिस भएर आउनुभयो उहाँको चरित्र चाहिँ कस्तो थियो भन्ने कुरो, ती कुरोलाई हामी गहिराइमा अलिकति हेर्नेछौँ र आजको वचनलाई तपाईँहरूले ध्यानसँग सुन्नुहोला अनि सिक्नुहोला। हुन्छ, म केही पोइन्ट्सहरू तपाईँलाई आज ल्याउन चाहन्छु। यो चरित्र चाहिँ खालि येशू ख्रीष्टको चरित्र मात्र होइन, तर येशू ख्रीष्टको चरित्र चाहिँ आज हाम्रो चरित्र हुनुपर्छ। The characters of Lord Jesus Christ should be ours. हाम्रो चरित्र चाहिँ येशू ख्रीष्टको जस्तै हुनुपर्छ भन्ने कुरो यो वचनहरूले हामीलाई बताउँदछ। पहिलो येशू ख्रीष्टको चरित्र चाहिँ कस्तो थियो भने, येशू ख्रीष्टको भनौँ न क्यारेक्टर चाहिँ कस्तो थियो भने उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो, अर्थात् उहाँ पवित्र हुनुहुन्थ्यो। आज हामी धेरैपल्ट सुन्छौँ, म चाहिँ येशू होइन है, प्रभु चाहिँ अरूलाई क्षमा गर्नुहुन्थ्यो, येशू पवित्र, तर म चाहिँ सक्दिनँ, म चाहिँ प्रभु होइन, म चाहिँ येशू होइन, म चाहिँ मान्छे हो। हामी धेरैपल्ट दाबी गर्छौँ, तर याद गर्नुहोस्, प्रभु येशू ख्रीष्ट मान्छे भएर आउनुभयो। When he came on this earth, he was a human being. येशू संसारमा आउँदाखेरि उहाँ मानिस भएर आउनुभयो, तपाईँ अनि म जस्तै। उहाँको शरीरमा रगत बग्थ्यो, उहाँलाई पनि भोक लाग्थ्यो, उहाँ पनि निदाउनु भयो, उहाँ पनि रुनुभयो, तपाईँ अनि म जस्तै उहाँ हुनुहुन्थ्यो। तर यो कुरोलाई हामी बुझ्नुपर्छ, यदि मानिस भएर येशू त्यस्तो हुनुहुन्थ्यो भने हामी पनि त्यस्तो हुनुपर्छ। अनि परमेश्वरको डिमान्ड, परमेश्वरको माग यही छ प्रियहरू। पहिलो कुरो चाहिँ येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुहुन्छ, अर्थात् जीसस क्राइस्ट is sinless. अनि पवित्र भनेको चाहिँ पाप रहित हुनु भनेको त्यसलाई। अघि पहिलो पत्रस 2:22 भन्छ, फर्स्ट पिटर च्याप्टर 2 भर्स 22 भन्छ, उहाँले कुनै पाप गर्नु भएन। कामै सिद्धियो, यीशुले कुनै पापै गर्नु भएन भन्ने कुरो यहाँ देख्दछ। हेर्नुहोस् है, यहाँ न त कुनै छल, उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छल कपट नै उहाँको मुखमा पाइयो। उहाँले कुनै पाप गर्नु भएन। He committed no sin. पाप मान्छेबाट हुन्छ, तर यीशु जब संसारमा आउनुभयो अनि 33 वर्ष उहाँ जुन संसारमा उहाँ रहनुभयो एज अ ह्युमन बिङ, मानिसको रूपमा उहाँ रहनुभयो, तपाईँ नि म जस्तै। तर 33 वर्षको उमेरमा एकपल्ट पनि उहाँले पाप गर्नु भएन। एकदमै सोच्नुपर्ने कुरो, तपाईँ नि हामीले कति पाप गरिराखेका हुन्छौँ। हेर्नुहोस् है, प्रभुमा आउनुभन्दा अगाडि पापको त ना भनौँ न, पापको कुनै साध्य नै थिएन। पापलाई हामी कहिले पनि गिन्दैन थियौँ, पापलाई कहिले हामी वास्ता गर्दैनथ्यौँ। तर प्रभुमा आएर हामी बप्तिस्मा लिएर पनि आज हामीबाट धेरै पापहरू हुन्छ, तर हामी पापी चाहिँ होइन, किनभने प्रभुले हामीलाई धर्मी ठहराउनु भएको छ। तर पनि हामीबाट पाप हुन्छ प्रियहरू। अनि पाप चाहिँ देखिने पाप मात्रै होइन, अनि नदेखिने पाप चाहिँ अझ डरलाग्दो हुन्छ प्रियहरू, अझ सिरियस हो यो। यसै कारणले गर्दा उहाँले कुनै पाप गर्नु भएन अरे। He never committed a sin. उहाँले आफ्नो जीवनमा कहिले पनि उहाँले पाप गर्नु भएन। सोच्नुपर्ने कुरो, उहाँ पनि शरीरमा हुनु, तपाईँ अनि म जस्तै हुनुहुन्थ्यो, तर उहाँले पाप गर्नु भएन भनेपछि हाम्रो उहाँ गुरु हुनुहुन्छ नि त। म यहाँ चरित्र किन सिकाउँदैछु भने धेरैपल्ट हामी ठुलो ठुलो कुरा गर्छौँ, तर यीशुको चरित्रलाई हामीले बुझेनौँ भने नि हामी उहाँ जस्तो हुन सक्दैनौँ। उहाँ जस्तै हुनको निम्ति चाहिँ उहाँको चरित्र, उहाँको व्यवहार, अघि उहाँको नेचरलाई हामी बुझ्न धेरै आवश्यक छ। यीशु पाप रहित हुनुहुन्छ, अर्थात् उहाँ पवित्र हुनुहुन्छ। God is holy. Hebrew 4:15 भन्छ, किनकि हाम्रा महापुजारी को हुन्? Who is our high priest? Jesus Christ. In the order of Melchizedek. मल्कीसेदेकको रीति अनुसार चाहिँ हाम्रो महापुजारी को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। किनकि हाम्रो महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न। उहाँ चाहिँ हाम्रो हामी भनौँ न हाम्रो कमजोरीहरूमा अथवा जब हामी दुर्बलतामा चाहिँ उहाँ खुसी हुनुहुन्न है, याद गर्नुहोस्। तर हामी जस्तै यीशु हामी जस्तै उहाँ मानिसको रूपमा आउनुभयो, अघि तपाईँ नि म जस्तै बनिनु भयो उहाँ। He came in flesh, उहाँ शरीरमा प्रकट हुनुभयो। तर हामी जस्तै उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो। He was tempted. तपाईँ नि हाम्रो परीक्षा हुन्छ, उहाँको पनि परीक्षा भयो, शैतानले पनि उहाँको परीक्षा गरे। अघि उहाँलाई पनि भोक लाग्यो, उहाँलाई पनि तिर्खा लाग्यो, उहाँ पनि रुनु, उहाँ पनि इमोसनल हुनुभयो। अघि ठिक छ, परीक्षा भयो, मान्छेलाई परीक्षा हुन्छ। तर हामी के गर्दैछौँ? हामी परीक्षामा गिर्छौँ प्रियहरू। हामी परीक्षामा पर्दा धेरैपल्ट हामी पाप गरी पठाउँछौँ। धेरैपल्ट परीक्षामा पर्दाखेरि हामी प्रतिक्रियाहरू देखाउँछौँ। परीक्षामा पर्दाखेरि हामी वास्तवमा को हौँ भनौँ न, तपाईँको भित्र भन्छ नि, हामीभित्र भनौँ न, हामीभित्र भएको लुकेका शैतानहरू त्यो देखा देखा पर्छ प्रियहरू। हाम्रो कमजोरी, हाम्रो दुर्बलताहरू देखा पर्छ। तर यहाँ बाइबलले के भन्दैछ भने, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो। He was tempted like us. तपाईँ नि म जस्तै उहाँको पनि परीक्षा भयो प्रियहरू, तरै पनि पापरहित हुनुहुन्छ। हालेलुया। भिक्ट्री, जीवन भनौँ न, विजय चाहिँ यहाँ छ प्रियहरू, जय चाहिँ यहाँ छ। उहाँ परीक्षित भए तापनि उहाँले पाप गर्नु भएन, उहाँले पाप रहित हुनुहुन्थ्यो भने पापले उहाँलाई गाज्न सकेन। पापले उहाँलाई गाज्न सकेन, पापले उहाँलाई शिकार बनाउन सकेन। तर आज सानो सानो कुरोमा हामी सानो सानो परीक्षामा पर्दाखेरि हामी पाप गरी पठाउँछौँ। तर यीशुबाट हामी के सिक्दैछौँ भने उहाँको नेचर, उहाँको क्यारेक्टर, उहाँको चरित्र चाहिँ कस्तो थियो, उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो भने उहाँले कहिले पनि पाप गर्नु भएन। तपाईँ अनि म जस्तै मानिस हुनुहुन्थ्यो उहाँ। He was human being. यसै कारण उहाँले आफैलाई भन्नुभयो, म परमेश्वरको पुत्र भनेर कहिले पनि यीशुले एकपल्ट पनि भन्नु भएन। उहाँले भन्यो, मानिसको पुत्रको विषयमा मानिसहरूले के भन्छन्, मानिसको पुत्र, मानिसको पुत्र भने आफैलाई उहाँले भन्नुभयो। किनभने संसारमा आउँदाखेरि नि उहाँ मानिसको पुत्र भएर आउनुभयो। उहाँले चाहनुभएको, उहाँले भन्यो, यदि मैले चाहेँ भने मेरो पिताले मेरो निम्ति 12 पल्ट स्वर्गदूत मेरो सहायताले पठाउँछन्। शैतानसँग परीक्षा हुँदाखेरि परमेश्वर पिताले उहाँलाई सहायता गरेनन्। त्यो परीक्षामा आफै उहाँ भनौँ न परीक्षित हुनुभयो अनि उहाँ आफैले विजय हासिल गर्नुभयो। तपाईँ अनि हामी पनि परीक्षित हुन्छौँ। तपाईँ हाम्रो पनि परीक्षा हुन्छ, जाँच हुन्छ, तर त्यसमा हामी लड्ने होइन प्रियहरू। यीशुबाट आज यो कुरा हामी सिकौँ कि यीशु चाहिँ पाप रहित हुनुहुन्थ्यो, उहाँले पाप गर्नु भएन, उहाँ पापदेखि अन्जान हुनुहुन्थ्यो। He was innocent, अघि उहाँ ब्लेमलेस, दोषरहित, उहाँ निष्कलङ्क हुनुहुन्थ्यो, पापदेखि परे हुनुहुन्थ्यो भन्ने कुरो बताउँछ बाइबलले। एज अ ह्युमन बिङ, मानिस भएर, परमेश्वर भएर स्वर्गको कुरा गरेको होइन मैले, पृथ्वीमा हुँदाखेरि उहाँको चरित्र चाहिँ कस्तो थियो भन्ने कुरो आज यो कुरो तपाईँले बुझ्नुपर्छ। एकपल्ट म काठमाडौँमा केही समय अगाडि गएको थिएँ। उहाँले एकजना प्रभुको दास मैले भेटेँ, एकदमै असल प्रभुको दास, धेरै वरिष्ठ, उहाँले धेरै सेवकाई गर्नुहुन्छ। बात गर्दाखेरि, वार्तालाप गर्दाखेरि उहाँले भन्नुभयो, हेम सर, मैले विश्वास गरेको त यति वर्ष भयो, म सेवकाई गरिराखेको छु, म प्रभुको महिमा गरिराखेको छु, तर यी दिनहरूमा चाहिँ मैले प्रभु को हुन् भन्ने कुरो चाहिँ सिकेँ, तपाईँको वचनबाट मैले सिकेँ। मैले एकपल्ट यीशु को हुनुहुन्छ भन्ने कुरो चाहिँ मैले सिकाएको थिएँ प्रेरणा। प्रभु यीशु चाहिँ को हुनुहुन्छ भन्ने कुरो नि धेरैले यीशुलाई गुरु प्रभु मात्रै जान्दा, तर गहिराइमा हेर्न गयो भने यीशु को हुनुहुन्छ वास्तविक रूपमा हामीले यीशुलाई चिन्नुपर्छ। हो, यीशु गुरु हुनुहुन्छ, यीशु प्रभु हुनुहुन्छ, तर उहाँलाई वास्तविक रूपमा हामीले चिन्नु भने हामी गहिराइमा जानुपर्छ। अनि उहाँले यो कुरो चाहिँ भन्नुभयो, यी दिनहरूमा चाहिँ मैले चाहिँ त्यो कुरोलाई स्टडी गरेको छु, मैले तपाईँको वचनबाट यो सिक्न सकेँ। हेर्नुहोस्, यत्रो वरिष्ठ पास्टर, यत्रो सेवकाई गर्ने व्यक्तिले प्रभुलाई गहिराई रूपमा चिन्दै जाँदाखेरि उसलाई कति मजा आउँदो रहेछ। यदि तपाईँले यीशुको चरित्रलाई गौर गर्नुभयो भने, यीशुको चरित्रलाई तपाईँले गहिराइमा गएर यदि तपाईँले स्टडी गर्नुभयो भने, जान्नुभयो भने नि तपाईँलाई धेरै फाइदा हुन्छ। त्यसले चाहिँ तपाईँलाई यीशु जस्तै हुन सिकाउँछ प्रियहरू। यसै कारणले यीशुको चरित्र हामी भन्नु, जस्तो यीशु ख्रीष्टको स्वभाव थियो त्यस्तो स्वभाव तिमीहरू पनि भएको होस् भनेर फिलिपी 4:2-5 भन्छ। Let that mind be in which is in Christ Jesus. येशू ख्रीष्टमा भएको स्वभाव तपाईँ अनि हामीमा हुनुपर्छ। तर हामी फेल हुन्छौँ, दुःखको कुरो हामी फेल हुन्छौँ, दुःखको कुरो हामी उत्तीर्ण हुँदैनौँ, परीक्षा आउँछ, परीक्षामा हामी फेल हुन्छौँ प्रियहरू। यसै कारणले यो कुरो तपाईँले बुझ्नुपर्छ, यीशु पाप रहित हुनुहुन्थ्यो। त्यो कुरोलाई तपाईँले जानेपछि हामी पनि पापदेखि के हुन्छ, हामी टाढो बस्नुपर्छ। यीशु शरीरमा भएर यदि पापदेखि उहाँ भनौँ न उहाँले पापै गर्नु भएन भने हाम्रो पापसँग केही सम्बन्ध हुनु हुँदैन। पापदेखि हामी टाढो हुनुपर्छ। पापले हामीलाई छुन नपाओस् प्रियहरू, पापको शिकार हुने होइन हामी। पहिलो कुरो आज हामीले सिकेका छौँ। नम्बर 2, यीशु प्रेमिलो हुनुहुन्छ। तपाईँले आफ्नो आफ्नो ठाउँमा भन्न सक्नुहुन्छ, यीशु प्रेमिलो हुनुहुन्छ। सबैले भन्नुहोस् त, यीशु प्रेमिलो हुनुहुन्छ। आमेन। जसकोमा प्रेम छ त्यो व्यक्ति चाहिँ प्रेमिलो हुन्छ। जसकोमा प्रेम छैन नि त्यो व्यक्तिले प्रतिक्रिया देखाउँछ। प्रभु येशू ख्रीष्ट प्रेमिलो हुनु, किन उहाँभित्र प्रेम थियो नि त। यूहन्ना 13:34 के भन्छ? John chapter 13 verse 34, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एकअर्कालाई प्रेम गरे जस्तो, भनौँ न एकअर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। याद गर्नुहोस्, म एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। प्रभुले एउटा नयाँ आज्ञा हामी चेलाहरूलाई दिनुभएको छ, तिमीहरूले एकअर्कालाई प्रेम गर। त्यो आज्ञा चाहिँ के रहेछ? तिमीहरूले एक अर्कालाई के गर? प्रेम गर। तपाईँ अनि हामीले चाहिँ आज्ञा गरिएको छ, त्यो नयाँ आज्ञा हो। परमेश्वरलाई प्रेम गर, ठिकै छ, परमेश्वरलाई प्रेम गर्नु। दुईटा आज्ञा, यदि दस आज्ञालाई यदि तपाईँले समराइज गर्नुभयो भने दुईटा आज्ञामा तपाईँले परिणत गर्छ। ओके, जुन कुरो यीशुले तपाईँलाई अनि हामीलाई सिकाउनु भएको छ, परमेश्वरलाई सम्पूर्ण हृदय, सम्पूर्ण प्राण, सम्पूर्ण सामर्थ्य नि सम्पूर्ण प्राणले हामीले उहाँलाई के गर्नु अरे? प्रेम गर्नु। अनि आफ्नो छिमेकीलाई आफूले चाहिँ के गर्नु अरे? आफूलाई जस्तै के गर्नु? प्रेम गर्नु। Love your neighbour as yourself. आफ्नो पडोसीलाई, आफ्नो छिमेकीलाई चाहिँ प्रेम गर्नु भनेर उहाँले सिकाउनु। दुईटा आज्ञा प्रेम। यो कुरो चाहिँ यीशुले सिकाउनु भयो। के भन्नुभयो? तिमीहरूलाई एकअर्कालाई के गरेर प्रेम गर। किन उहाँले त्यो भन्नुभयो भने धेरैले आज्ञा दिए तर उहाँले पालन गरे। धेरै गुरुहरू आए यो संसारमा, गुरु ईश्वरको कमी छैन, तर कमी कहाँ छ भने उनीहरूले केवल सिकायत कहिले पनि पालन गरेनन्। तर यीशुले पहिला उहाँले पालन गर्नुभयो, त्यहाँबाट उहाँले सिकाउनु भयो। यसै कारण उहाँले चाहिँ जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, एज I love you, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी नै तिमीले एकअर्कालाई प्रेम गर भनेपछि यीशुले हामीलाई प्रेम गर्नुभयो। उहाँमा प्रेम छ प्रियहरू। आज हामी एकअर्कालाई किन प्रेम गर्न सकेका छैनौँ? आज परिवारमा किन प्रेम छैन? आज मण्डली मण्डलीमा किन प्रेम छैन? जयमसी गर्नुपर्ने हम्मे परिराखेको हुन्छ हामीलाई। अघि एक मन एक आत्मा किन भन्न छैन यहाँ? किनभने हामीमा प्रेमको कमी छ। हामी एकअर्कालाई प्रेम गर्न सकेका छैनौँ। यीशुले त हामीलाई प्रेम गर्नुभयो। यदि यीशुले यदि हामीलाई प्रेम नगर्नुभएको नि उहाँले आफैलाई हाम्रो निम्ति बलिदान गर्न सक्नुहुन्थेन। जसले प्रेम गर्छ भने he can sacrifice. यीशुले हामीले यस्तो प्रेम गर्नुभयो, परमेश्वरले हामीले यस्तो प्रेम गर्नुभयो, यीशुले हामीले यस्तो प्रेम गर्नुभयो, अनि he paid the price. उहाँले त्यो मूल्य हामीलाई के गर्नुभयो? उहाँले त्यो चुकाउनु भयो। यीशु प्रेमिलो हुनुहुन्छ।
भनेपछि यीशुमा प्रेम छ। आज तपाईँमा, आज हामीमा प्रेम छ। यो व्यवहार अनि यो भनौँ न यो चरित्र चाहिँ यीशुको यो गुण चाहिँ हामीमा हुनुपर्छ प्रियहरू। एज अ ह्युमन बिङ, मानिस सरह, मानिस जस्तै हुनुहुन्थ्यो, तर अघि तर उहाँमा चाहिँ के थियो? प्रेम थियो प्रियहरू। उहाँ प्रेमिलो हुनुहुन्छ। अनि आज त्यही एक्सपेक्टेसन, त्यही परमेश्वरले हामीबाट चाहना गर्नुहुन्छ, त्यही कुरोको माग गर्नुहुन्छ प्रियहरू। हामीले चाहिँ प्रेमले भरिएका हौँ। हामी प्रेमले भरिएको व्यक्तिले मात्रै के गर्न सक्छ थाहा छ तपाईँलाई? प्रेमले भरिएको व्यक्तिले मात्रै अरूलाई के गर्न सक्छ? प्रेम गर्न सक्छ। यसै कारण प्रेमलाई छोडेर कुनै कुरोमा तिमीहरू ऋणी नहो अरे। कुनै कुरोमा तपाईँ ऋणी नहुनुहोस् प्रेमलाई छोडेर। यदि कसैलाई गुण लाउनुहुन्छ भने प्रेममा गुण लगाउनुहोस्। तेरो शत्रु भोकाउँछ भने त्यसलाई खाना खिला भन्छ, तेरो शत्रु तिर्खाउँछ भने त्यसलाई पानी पिला। तर हामी के गर्छौँ? टिट फर ट्याट, जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै भन्छौँ नि हामी। हामी त्यो पर्खिराखेको हुन्छौँ, इँटका जवाब पत्थर से। मलाई तैँले यसो गरिस्, हेर समय आओस् न म तँलाई तेरो म बदला लिन्छु, तैँले मलाई इँटा हिर्काइस् म तँलाई ढुङ्गा हिर्काउँछु। त्यो हामी मौका पर्खिराखेका हुन्छौँ। आज तपाईँ अनि हामीले चाहिँ प्रेमले भरिनुपर्छ, किनभने यीशु प्रेमले, यदि हामी उहाँलाई गुरु भन्छौँ भने गुरुको स्वभाव हामीमा हुनुपर्छ। हामीले ख्रीष्टलाई अपनाएका छौँ। We have put on Christ. तपाईँको वस्त्र सही, तपाईँको वस्त्र अब कसैको सुती लाउला, कसैले नाइलोनको लगाउला, कसैले टेरिकटनको लगाउला, भिन्न भिन्न ब्रान्डको लगाउला, रङ बिरङको लगाउला, त्यो होइन। धार्मिकताको वस्त्र तपाईँले ख्रीष्टलाई पहिरिनु भएको छ। यसै कारण यहाँ बाइबलले भन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एकअर्कालाई प्रेम गर। गुरुले हामीलाई भन्नुभएको छ हामीले एकअर्कालाई प्रेम गर्नु, किनभने उहाँको स्वभाव, यो प्रेम चाहिँ उहाँको स्वभाव हो। म जवान हुँदाखेरि नि म 25वटा ब्याज लगाएर हिँड्ने व्यक्ति हो। म नेभीमा काम गर्थेँ, धेरै पैसा कमाउँथेँ म, मजा आउँथ्यो मलाई, फेसनमा एकदम राम्रो। अनि 25वटा ब्याज लगाएर हिँड्ने व्यक्ति हो म। अनि त्यहाँ मैले एउटा त्यो ब्याज चाहिँ के थियो अरे, लभ is God भन्थ्यो त्यहाँ। प्रेम चाहिँ परमेश्वर होइन, बाइबलले भन्छ परमेश्वर प्रेम हो। तर आज संसारको मान्छेले चाहिँ परमेश्वर प्रेम भन्दैन, संसारको मान्छेले चाहिँ प्रेम चाहिँ परमेश्वर भन्छ। यसै कारणले परमेश्वर भन्दा पनि उनीहरूले प्रेमलाई महत्त्व दिएको हुन्छ। तर परमेश्वर गड is love. यदि पुरा बाइबललाई तपाईँले सारांश गर्नुभयो भने, पुरा बाइबललाई यदि एउटै सेन्टेन्समा भन्नु पर्यो भने गड is love, परमेश्वर प्रेम हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँ अनि हामी पनि प्रेमले भरिएको हुनुपर्छ। तेस्रो, यीशु दयालु हुनुहुन्छ। उहाँले प्रेमले भरिएको छ, अब यीशु दयाले भरिएको छ। उहाँ he is kind, he is compassionate, he is merciful. उहाँ दयाले भरिएको हुनुहुन्छ, उहाँ करुणामय हुनुहुन्छ। मत्ती 6:9-36 भन्छ, Matthew Gospel chapter 9:36, त्यसले के भन्छ भने, तर भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो, किनभने तिनीहरू गोठाला नभएको भेडाहरू जस्तै क्लान्त भएका र तितर बितर पारिएका थिए। When Jesus saw the crowd, when Jesus saw the multitude, Bible says he had compassion upon them. यीशु दयाले भरिनुभयो। उहाँ थाक्नु भएको थियो, दिनभरि सेवकाई गरेर उहाँलाई विश्रामको आवश्यकता थियो। तर जब उहाँले भिडलाई हेर्नुभयो, उहाँले भिडलाई हेरेर चाहिँ आफैलाई बिर्सिनुभयो। उहाँले भिडलाई हेरेपछि उहाँले आफ्नै भनौँ न शरीर थाकेको छ। आज चाहिँ हामी आफैलाई प्रायोरिटी दिएको हुन्छ, हामी आफै आफ्नै विषयमा सोचेका हुन्छौँ। तर यीशुले भिडलाई देखेर he was filled with compassion, म दयाले भरिनुभयो। तपाईँ अनि आज हाम्रो एटिट्युड कस्तो छ? तपाईँ अनि आज हाम्रो व्यवहार, हाम्रो त्यो भनौँ न, हाम्रो चरित्र कस्तो छ प्रियहरू? हाम्रो गुरुमा यस्तो यो चरित्र थियो भने तपाईँले आफैले तुलना गर्नुहोस् के यो चरित्र तपाईँ अनि हामीलाई खाँचो छैन? हामी ठुलो ठुलो कुरा गर्छौँ, स्वर्गको कुरा गर्छौँ, हामी प्रकाशका कुराहरू गर्छौँ, हामी वरदानका कुराहरू गर्छौँ, हामी स्वर्गमा अहिले अहिले नै उड्ला जस्तो हामी कुरा गर्छौँ। तर के यो चरित्र तपाईँ अनि ममा छ? परमेश्वरले यही चरित्र मानिसलाई यीशुलाई पठाएर नि परमेश्वरले यही कुरो हामीलाई देखाउन चाहेको। यीशु आएर संसारमा यही कुरो देखाउनु, म मानिस भएर शरीरमा आएर शरीरमा भएर यदि मैले यस्तो गर्न सक्यो भने पनि तिमीहरूले पनि गर्न सक्छौ भन्ने कुरो। तर हामीमा त्यो चाहना हुनुपर्छ, हामीमा त्यो इच्छा हुनुपर्छ, त्यो हामीमा कमिटमेन्ट हुनपर्छ। When Jesus saw the multitude, जब यीशुले भिडलाई हेर्नुभयो, उहाँ दयाले भरिनुभयो। उहाँको स्वभावलाई हेर्नुहोस् प्रियहरू, उहाँ दयाले भरिनुभयो, दया निस्क्यो उहाँको। उहाँले नै भन्न सक्नु भएन। त्यसपछि भन्छ, तिनीहरू गोठालो नभएको भेडाहरू जस्तै क्लान्त भएका र तितर पितर पारिएका थिए। They were scattered like sheep without a shepherd. बिना भेडाको भेडा, गोठालोको भेडा जस्तो तितर बितर भएका यीशुले पाउनुभयो। अनि बाइबलले भन्छ, He healed them all. यीशुले तिनीहरू सबैलाई के गर्नुभयो? उहाँले निको पार्नुभयो। All were healed, सबैले चङ्गाई प्राप्त गरे। याद गर्नुहोस्, यदि तपाईँमा दया छ भने नि त्यो दया चाहिँ अरूमा जानुपर्छ। तपाईँले नि तपाईँभन्दा बलियो मान्छेहरू दया गर्ने जरुरत छैन। तपाईँलाई टाटा बिर्लालाई अघि बिल गेट्समाथि दया गर्नु पर्दैन। उनीहरू तपाईँको केही पनि छैन, तिनीहरू जति जति तिनीहरूकोमा छ। यसो यीशुले भन्नुभयो, म भनौँ न, जसरी बिमारीलाई वैद्यको आवश्यकता हुन्छ, रोगीहरूको आवश्यकता हुन्छ, भलाचङ्गाको, त्यसरी नै म चाहिँ धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउनको निम्ति आएँ। जब तपाईँले पापीहरूलाई हेर्नुहुन्छ, जब भिडलाई हेर्नुहुन्छ, के तपाईँ दयाले भरिनुहुन्छ? यीशुको भिडप्रति एउटा रेस्पोन्सिबिलिटी थियो क्या, भिडप्रति यीशुको एउटा जिम्मेदारी थियो। तपाईँले हाम्रो जिम्मेदारी के छ? आज संसार पापमा मरिरहेको छ, यीशु बिना संसार नर्कमा गइराखेको छ। कहिले हामी दयाले भरिन्छौँ? तपाईँ बाँचेको होला, तपाईँको परिवार बाँचेको होला, तपाईँको गाउँको के हालत छ, तपाईँ बस्नुभएको सिटीको के हालत छ? यीशुले भिडलाई हेरेर दयाले भरिनु भयो भने तपाईँ अनि मेरो अवस्था कस्तो छ? यीशु दयालु हुनुहुन्थ्यो। आमेन। Number 4, Jesus was a servant. यीशु सेवक हुनुहुन्थ्यो भने उहाँमा सर्भेन्टहुड, सेवा गर्ने जुन स्वभाव गुण हुन्छ उहाँमा हुनुहुन्थ्यो। जो स्वर्गको मालिक, जसले स्वर्गलाई सृष्टि गरे, पृथ्वीलाई सृष्टि गरे, जसले ब्रह्माण्डलाई बनाए, वचनद्वारा सब कुरो प्रकट भयो, वचनद्वारा सबै कुरो सृष्टि भयो। उहाँ संसारमा आएपछि उहाँ के गर्नुभयो थाहा छ? बाइबलले के भन्दैछ अब त म बताउँदैछु। मर्कुस 14:15 भन्छ, Mark chapter 14 verse 45। Bible तपाईँले छ भने हेर्नुहोस्, होइन भने तपाईँले ध्यानसँग सुन्नुहोस्। किनभने मानिसको पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैका सट्टामा छुटकाराको दामको निम्ति प्राण दिन आए। He did not come to be served but to serve. उहाँ सेवा गराउनको निम्ति आउनु भएन, तर सेवा गर्नको निम्ति आउनुभयो। उहाँ सेवक भएर आउनुभयो। He became a servant. भन्छ नि, उहाँले आफूलाई रित्याइकन के गर्नुभयो? उहाँले दासको रूप धारण गर्नुभयो। He became a slave.
He became a servant. तपाईँ अनि मेरो निम्ति के गर्नुभयो? शरीरमा है, शरीरमा कुरा गर्दैछु म। यीशु स्वर्गको कुरा गरेको छैन, यीशु पृथ्वीको कुरा गर्दैछु, यीशु पृथ्वीमा हुँदाको कुरा गर्दैछु म। तपाईँ अनि हामी पनि पृथ्वीमा छौँ। अब तपाईँले यदि तुलना गर्नुभयो भने, यीशुसँग आफूलाई तुलना गर्नुभयो भने कहाँ धेरैले भन्छन् यीशु त यीशु हो, कहाँ यीशु जस्तो हुन सक्छ? होइन, यीशु जस्तै हुनलाई परमेश्वरले तपाईँ अनि हामीलाई पुत्र बनाउनु भएको छ। उहाँले हामीलाई भनेको छैन तपाईँ त्यो त सौतेला छोराछोरी भन्नु भएन उहाँले। As many as received him, he gave them right to become children of God. जतिले उहाँलाई विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यीशुको अधिकार तपाईँ अनि हामीले पाएका छौँ। भनौँ भने यीशुभन्दा बेसी अधिकार हामीले पाएका छौँ। यीशु त उहाँको पुत्र हो, आफ्नो पुत्रको त जन्मसिद्ध अधिकार हो सम्पत्तिको। तर आज हामी पापी थियौँ, शैतानको गुलामी थियौँ, नर्क जाने व्यक्तिहरू, बित्थाको मान्छेहरू, अधर्मीहरूलाई यीशुले चुनेर के गर्नु, परमेश्वरले चुनेर हामीलाई सन्तान बनाउनु भयो। लेपालक, he adopted us. अनि त्यो लेपालक अथवा अपनाएको छोराछोरीलाई त्यो पुत्रको अधिकार दिनु चाहिँ ठुलो कुरो प्रिय। आफ्नो छोराभन्दा पनि अपनाएको छोराको अधिकार चाहिँ ठुलो हुन्छ। त्यो अधिकार हामीले पाएका छौँ। यसै कारणले गर्दा हामी पुत्र जस्तो हुनको निम्ति हामी चुनिएका छौँ। यीशुको जस्तै चरित्र आज हाम्रोमा हुनपर्छ। किन हामी यहाँ यीशुको चरित्र सिकिराखेका छौँ? बाइबलले भन्छ, किनभने मानिसको पुत्र सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिनलाई आए। उहाँ सेवा गराउनलाई होइन, उहाँ सेवा गर्न आउनुभयो। He came as a servant. यीशुले आफ्ना चेलाहरूको खुट्टा धुनुभयो। धुँदै जाँदाखेरि पत्रुसले भन्छ, ओ प्रभु, तपाईँले मेरो खुट्टा छुनु हुँदैन, हुँदैन, हुँदैन। यीशुले भने, यदि त्यस्तो हो भने तँसँग मेरो केही सरोकार छैन। पत्रुसले भन्छ, प्रभु मेरो खुट्टा मात्रै होइन, माथिदेखि नुहाइदिनुहोस्। यीशुले सिकाउनु, म गुरु भएर तिमीहरूको खुट्टा मैले यदि धोएँ भने तिमीहरूले यसै गर। आज विश्वासी हो, where we are standing today, तपाईँ अनि हामी कहाँ छौँ? के यीशु जस्तै हाम्रो चरित्र झल्किन्छ? के यीशुको स्वभाव मान्छेले हामीमा देख्दैछन्? के दिन प्रतिदिन हामी यीशुको स्वभावमा बढ्दै जाँदैछौँ कि त? खालि बप्तिस्मा दिएर चर्च, बाइबल चेपेर चर्च जाने मात्रै विश्वासी भएका छौँ। तपाईँलाई आज म च्यालेन्ज गर्न चाहन्छु, चुनौती दिन चाहन्छु म तपाईँलाई म उत्साहित गर्न चाहन्छु। यो यीशुको चरित्र, प्रभु यीशुको चरित्र आज तपाईँ अनि हाम्रो भएको, किनभने मान्छेको चरित्र हो नि त। यीशु मान्छे भएर उहाँले यो कुरो हामीलाई सिकाउनु भएको छ प्रियहरू। र आज हामीमा चाहिँ नि हामी सर्भिङ स्पिरिट भएको, हामीमा सेवकै गर्ने आत्मा भएको छ। हामीमा सेवा गर्ने आत्मा छ भने नि त्यो व्यक्तिले कसरी सेवा गर्छ? यीशुले तपाईँ हाम्रो कसरी सेवा गर्नुभयो? He catered his life for us. उहाँले आफ्नै प्राण हाम्रो निम्ति समर्पण गर्नुभयो। त्योभन्दा ठुलो सेवा कहाँ छ? कहाँ पाउँछौँ हामी? याद गर्नु। यसै कारणले गर्दा यीशुबाट सिक्नुपर्ने कुरो प्रियहरू, तपाईँ अनि आज हामी आज धेरैजना हामी सेवक बन्न चाहँदैनौँ, हामी मालिक बन्न चाहन्छौँ। हामीलाई पुलपिट चाहिन्छ। हामीलाई पास्टरले अलिकति हामीलाई मौका दिएन भने हामी त्यहाँ रिसाएर चौपट हुन्छौँ। हामी धेरैपल्ट चर्च जाँदैनौँ, किनभने हामीलाई हाई लेभलको सेवकै गर्नुपर्छ। कतिजना छ चर्चमा आएर म झाडु लगाउनेहरू, गएर टोयलेट साफ गर्छु बिहान आएर। कतिजनाले चाहिँ चर्चमा आएर टोयलेट साफ गर्न चाहन्छ? प्रभु नपाएको गुरुद्वारामा बस्ने पन्जाबीहरू एकजना गुरुद्वाराको अगाडि नि जुत्ता साफ गर्नु बस्छ प्रियहरू, हर सन्डे। अनि जो पनि जान्छ उसको जुत्ता चम्काएर त्यो व्यक्तिले राखिदिन्छ। त्यसको लागि उनीहरू हानताप हुन्छन्। प्रभु नपाएका मानिसहरूमा यस्तो आत्मा छ भने आज तपाईँ अनि हामी पनि कस्तो हुनुपर्छ? यसो यीशुले भने, यदि तिमीहरूको धार्मिकता चाहिँ सदुकी फरिसीभन्दा बढ्ता भएन भने तिमीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ।
म प्र्याक्टिकल कुरो बोल्दैछु यहाँ, व्यवहारिक कुरो बोल्दैछु म यहाँ। याद गर्नुहोस्, मैले स्वर्गको ठुल्ठुलो दर्शन देखाएको होइन तपाईँलाई, म जान्दछु। तर पहिला चाहिँ गर्नुपर्ने बेसिक कुरो, जान्न पर्ने कुरो अनि गर्न पर्ने कुरो हामीले गर्नुपर्छ। Basic things, first things first, पहिला हुनुपर्ने कुरो हुनुपर्छ। यी कुरोहरू चाहिँ तपाईँ अनि हामीमा हुनुपर्छ, याद गर्नुहोस्। अर्को, यीशु नम्र हुनुहुन्थ्यो। Jesus was humble. यीशु नम्र हुनुहुन्थ्यो। यसै 53 अध्यायले के भन्छ? जसरी भेडा वध हुने समयमा, बलिदान हुने समयमा मुख खोल्दैन, उसलाई थाहा छ अब मलाई मार्न आँटेको छ, मेरो घिच्रो रेट्न आँटेको, तरै पनि उसले मुख खोल्दैन। यीशु नम्र हुनुहुन्छ। आज हामी नम्रता भन्छ नि, नम्रता। यदि तपाईँले कसैबाट नम्रता सिक्नु भने चाहिँ यीशुबाट सिक्नुहोस्। गान्धीजीले नम्रता यीशुबाट सिकेको। हिटलरले नि क्रिस्चियनहरूलाई भयङ्कर डरलाग्दो मार्थ्यो। इजरायली पुरै उसले कति नै मार्यो, मिलियन्स अफ पिपल, लाखौँ लाखौँलाई उसले मारे। तर उसले त्यो व्यक्तिले भन्छ, यीशु म एउटा गल्ती देख्दिनँ अरे। किन थाहा छ? यीशुले नि कसैलाई पनि एउटा सानो गल्ती पनि पोइन्ट आउट गर्ने उहाँले मौका दिनु भएन। हालेलुया, हालेलुया। यीशुले नि कसैलाई पनि त्यो मौका दिनु भएन। अर्को कुरो, यीशु नम्र हुनुहुन्छ। यीशु को हुनुहुन्छ अरे? नम्र हुने व्यक्तिमा नम्रता हुन्छ, हम्बलनेस, ह्युमिलिटी। फिलिपी 2:6-8 पढ्नु भने तपाईँलाई थाहा हुन्छ, जसले परमेश्वरका स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी गरेको बराबरी हुने कुरा लुटको माल सम्झिनु भएन। He was in the form of God. He was in the image of God. परमेश्वरको बराबरी गर्न सक्छ, परमेश्वरको तुल्य हुनुहुन्छ उहाँ। God, he is God himself. उहाँ परमेश्वर हुनुहुन्छ, जसले परमेश्वरको स्वरूपमा हुनुभयो, परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो। यति चाहिँ उहाँ आउँदाखेरि चाहिँ मान्छेले भन्दाखेरि चाहिँ कसको छोरा भन्दाखेरि चाहिँ मरियम र युसुफको छोरा, त्यति नै हो। तर मरियम र युसुफ चाहिँ उहाँको आमाबाउ होइन, एउटा जरिया, एउटा मिडियम मात्रै हो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर जब मान्छे भएर आउनुभयो, बाइबलले भन्छ जसले परमेश्वरको स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुने कुरा लुटको माल सम्झनु। उहाँले आफैलाई कहिले पनि परमेश्वरको तुल्य गर्नु भएन। उहाँले भन्नुभयो, पिता मभन्दा के हुनुहुन्छ? ठुलो हुनुहुन्छ। My father is greater than I. मभन्दा पिता महान हुनुहुन्छ। एकजनाले आएर उसलाई सोद्धाखेरि, हे उत्तम गुरु, उहाँले के भन्नु, मलाई उत्तम किन भन्छ? उत्तम त एउटै हुन्छ, अर्थात् पिता। उहाँले हर कुरोमा श्रेय नि उहाँलाई आफैलाई होइन, त्यो श्रेय चाहिँ उहाँले पितालाई दिनुहुन्थ्यो। त्यो कुरो चाहिँ आफैलाई नम्रता भन्ने कुरो चाहिँ देखाउँछ। आज हामीमा के छ? तँ ठुलो होइन, म ठुलो, तँभन्दा म राम्रो। याद गर्नुहोस्। तर यीशु कस्तो हुनुहुन्थ्यो? बाइबलले भन्छ अरूलाई चाहिँ आफूभन्दा ठुलो सम्झिनु। Esteem others greater than yourself. अरूलाई चाहिँ नि आफूभन्दा ठुलो सम्झिनु। तर हामीमा कुन चाहिँ प्रवृत्ति छ? हाम्रो कुन चाहिँ हाम्रो व्यवहार, हाम्रो स्वभाव कस्तो छ? जसले परमेश्वरको स्वरूपमा भएको हुनाले परमेश्वरसँग बराबरी कुरा हुने कुरा लुटको माल सम्झिनु भएन, तर उहाँले आफैलाई रित्याउनु भयो। He emptied himself. यीशुले आफैलाई रित्याउनु भयो। तपाईँ हामीले के आफैलाई रित्याउन सक्छौँ? Can we empty ourself? हिरोलाई जिरो बनाउन सक्छौँ? हामी कहिले पनि जिरो हुन चाहँदैनौँ। हामी कसैको सुन्न चाहँदैनौँ। हामीलाई अलिकति पनि कसैले के भन्यो, केही भन्यो भने हामी आफ्नो औकातमा आउँछौँ। हामी परमेश्वरसँग बराबरी गर्ने कुरा लुटको माल सम्झिनु, तर उहाँले आफैलाई रित्याउनु भयो र दासको रूप धारण गर्नुभयो।
He took the form of a servant. उहाँले दासको रूप धारण गर्नुभयो। साधारण कुरो मान्छे हो, साधारण कुरो होइन प्रियहरू। स्वर्गको मालिक, सृष्टिकर्ता परमेश्वर, हिमसेल्फ he was God. परमेश्वर भएर पनि, सृष्टिकर्ता भएर पनि उहाँले दासको रूप धारण गर्नुभयो। भनेपछि उहाँले के गर्नु, उहाँ आफैलाई उहाँले कहिले पनि ठुलो सम्झिनु भएन, आफैलाई होच्याउनु भयो, उहाँले रित्याउनु भयो। त्यसलाई चाहिँ भन्छ हम्बलनेस, आफैलाई नम्र बनाउनु। तपाईँ अनि हामीले प्रियहरू आफैलाई यीशु जस्तै नम्र बनाउनु, यीशुबाट यो स्वभाव चाहिँ हामीले सिक्न सकेकौँ प्रियहरू। रित्याउनु भएर दासको रूप धारण गरेर उहाँ मानिसको समानतामा हुनुभयो अनि मानिसको रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो। उहाँले आफूलाई के गर्नुभयो अरे? नम्र तुल्याउनु भयो। यीशुमा नम्रता थियो प्रिय, उहाँ नम्र हुनुहुन्थ्यो। उहाँको स्वभाव, उहाँको नेचर, अघि स्वभाव तपाईँ अनि हाम्रो कस्तो छ? हामी धेरैपल्ट भन्छौँ नि, आफै म त यसको छोरा, म त्यसको छोरी, मेरो बाउको गुणमा म छ, बाउको रिसमा म छ। हामी गर्व गरिराखेको हुन्छौँ। आज तपाईँ यदि हामी गर्व गर्नु हो भने चाहिँ यीशुको स्वभावमा हामीले गर्व गर्नुपर्छ। याद गर्नुहोस्, बार बार हामी फेल हुँदैछौँ। यस समय आफूलाई जाँच्नुहोस्, बार बार हामी फेल हुँदैछौँ। हामी कस्तो हुनुपर्ने, के हुँदैछौँ? क्रिस्चियन त भयौँ प्रियहरू, बप्तिस्मा पनि लियौँ, तर के साँच्चै यीशुको स्वभावमा हामीमा आउँदैछ? आमेन। अर्को नम्बर 6, यीशुमा क्षमापना थियो। Jesus had forgiveness. यीशुमा क्षमापना थियो भने क्षमा गर्ने व्यक्ति, क्षमा गर्नु सक्ने पर्छ। एज अ ह्युमन बिङ यीशु शरीरमा भएर उहाँले क्षमा गर्न सक्नुभयो। लुका 23:34 के भन्छ? Luke Gospel chapter 23 verse 34 भन्छ, तब यीशुले भन्नुभयो, हे पिता। पढ्नु बहुत सजिलो छ है, याद गर्नुहोस्, फेरि म भन्दैछु, पढ्नु सजिलो छ, लेखेको छ, पढ्न सजिलो छ, तर यसलाई गहिराइमा गएर त्यसलाई बुझ्नु अनि पालन गर्नु धेरै साह्रो छ प्रियहरू। प्रचार गर्नु पनि सजिलो छ, प्रचार गर्नु सजिलो, सिकाउनु सजिलो छ, तर यसलाई अपनाउनु अनि यो कुरोलाई गर्नु धेरै साह्रो छ प्रियहरू। तब येशूले भन्नुभयो, हे पिता, यिनीहरूले क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। Father, forgive them, for they do not know what they are doing. के तिनीहरूलाई थाहा थिएन? आफ्नै मुखले त भनेको, यसको मृत्युको दोष चाहिँ म माथि अनि मेरो छोराछोरीमाथि आएको होस्। क्रुसिफाई हिम, क्रुसिफाई हिम, यसलाई क्रुसमा चढाऊ, क्रुसमा चढाऊ। राजालाई पनि भनौँ न भने राजा पनि थरथर काँपिरहेको थियो भिडले जब कराइराखेको थियो, क्रुसिफाई हिम, क्रुसिफाई हिम, क्रुसमा चढाऊ, क्रुसमा चढाऊ। त्यही व्यक्तिहरूलाई यीशुले क्रुसमा के गर्नुभयो? पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन्। थाहा छ किन उहाँले त्यसो गर्न सक्नुभयो? किनभने उहाँमा क्षमापना थियो। क्षमा हुने व्यक्तिले कहिले पनि कन्डिसनलाई हेर्दैन, शर्तलाई हेर्दैन। क्षमा गर्ने व्यक्तिले कहिले पनि यो चाहँदैन कि आएर मलाई क्षमा मागेको होस्। क्षमा गर्ने एउटा स्वभाव हामीमा हुनुपर्छ अनि त्यो तपाईँ हामीले चाहिँ कुनै मानिसबाट होइन, तर यीशुबाट हामीले सिक्नुपर्छ। यीशुमा क्षमापना थियो। यिनीहरूले के गरिरहेका छन् जान्दैनन्। कोसँग? पितासँग प्रार्थना गर्नुभयो। यो फर्मेलिटी होइन, याद गर्नुहोस्। यो चाहिँ मान्छेले देखाउनको लागि धेरैपल्ट हामी फर्मेलिटी गर्छौँ। दिखानेका हात्तीका दाँत भन्छ नि, देखाउनको लागि हात्तीको दाँत देखाउँछौँ हामी। धेरैपल्ट हामीमा डुप्लिकेसी हुन्छ। यीशुले किन सदुकी फरिसीलाई खण्डन गर्नुभयो? उहाँले भन्नुभयो, what they teach you do because they teach good.
But what they do, they don't do because their doings are wrong. उनीहरूले सदुकी फरिसी के सिकाउँछ? गर, राम्रो सिकाउँछ, तर त्यो कुरो नगर जुन कुरो तिनीहरूले गर्छन्, किनभने उनीहरू काम राम्रो छैनन्। आज हामी क्रिस्चियन, हामी साँच्चै क्रिस्चियन भनेको चाहिँ वान हु फलो क्राइस्ट। एन्टियोकको विश्वासीहरूलाई इसाई क्रिस्चियन भने किन भन्यो भने चाहिँ ख्रिस्ट जस्तो देखिन्थ्यो। ख्रिस्ट जस्तै जीवन बिताउनेहरूलाई इसाई क्रिस्चियन भन्यो। यरुसलेमको विश्वासीहरूलाई भनिएन, तर एन्टियोकमा भयो, किनभने पावल अनि भनौँ न बारनाबासले यीशु जस्तै हुन सिकायो नि त प्रियहरू। तपाईँ नि आज हामी चाहिँ यीशु जस्तै हुनलाई तपाईँ हामी चुनिएको हो। याद गर्नुहोस्, हामी धेरैपल्ट यो कुरो बुझेका छैनौँ। हामी धेरैपल्ट चर्च जाने विश्वासी मात्रै भएका छौँ, गाना गाउँछौँ, आराधना गर्छौँ, ओ मजा आउँछ, तर प्र्याक्टिकली व्यवहारिक रूपमा यीशुको चरित्रमा हामी फेल भइराखेका छौँ। यीशुले तपाईँ मेरो निम्ति क्षमा, उहाँले के गर्नुभयो? क्षमा। पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू जान्दैन अरे। किनभने त्यो लेभलका व्यक्तिले चाहिँ नि उनीहरूलाई चाहिँ निर्दोष भने उनीहरू नजानेको नानीहरूले गल्ती गरेको जस्तो। आज त्यो स्वभाव तपाईँ अनि हामीमा भएछ नि, ओहो, हामी परमेश्वरलाई प्रसन्न गर्न सक्छौँ अनि भन्न सक्छौँ हामी बाइबलको आज्ञालाई पालन गर्दैछौँ अनि आफूलाई हामी चेला बन्न सक्छौँ। यीशुले भने मलाई प्रभु प्रभु भन्छौ तर खै मेरो आज्ञा पालन गरेको? प्रभु भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, मलाई तिमीले होठले प्रेम गर्छ तर तिम्रो हृदय त कोसौँ दूर टाढो छ। होसियार विश्वासी हो, याद गर्नुहोस्। मत्ती 18:21 अनि 22 के भन्छ? मत्ती 18:21 अनि 22, Matthew Gospel chapter 18 verse 21 and 22। तब उहाँ कहाँ आएर पत्रुसले भने, हे प्रभु, मेरो भाइले मेरो विरोधमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गर्न सकूँ? के 7 पल्ट? How many times should I forgive my brother? 7 times? के 7 पल्ट मेरो भाइलाई म क्षमा गरौँ? आफैलाई एकदम धर्मी सम्झेर क्या? पत्रुसले त 7 पल्ट त राम्रो पो भनेछ त, हामी त एकपल्ट पनि क्षमा गर्न सक्दैनौँ। एकपल्ट सेकेन्ड टाइम भने हामी त्यसलाई याद दिलाउँछौँ, ए अस्ति भर्खर तैँले त पाप गरेको त, अस्ति भर्खर तैँले यो गल्ती गरेको त। क्षमा नगर्नु भनेको चाहिँ आफूलाई धर्मी सम्झिनु, अनि त्यो धार्मिकता स्वधार्मिकता हो। पत्रुसले यीशुलाई सोधे, कतिपल्ट मेरो भाइले मेरो विरुद्धमा पाप गरे क्षमा गरौँ प्रभु? 7 पल्ट, 7 टाइम्स। यीशुले के भन्नुभयो? यीशुले उनलाई भन्नुभयो, म तिमीलाई 7 पल्ट भन्दिनँ, I don't say 7 times, तर 70 गुणा 70 पल्ट, 70 टाइम्स 7। 7 पल्ट भन्दिनँ त 7 गुणा 70 पल्ट। ओहो, 7 गुणा 70 यदि तपाईँले हिसाब लाग्नुभयो भने 490 टाइम्स, 490 पल्ट। तपाईँ क्षमा गर्नुहुन्छ? कतिपल्ट क्षमा गर्नुहुन्छ? कतिपल्ट क्षमा गर्नुभएको छ एउटै व्यक्तिलाई है? क्रिस्चियन म भनौँ न, भनाउँदा भनौँ न, कहलाइनेहरू, आफूलाई क्रिस्चियन भन्नेहरू, विश्वासी भन्नेहरूले के यो गुण हामीमा छ? यीशुले हामीलाई सिकाउनु भयो, म 7 पल्ट भन्दिनँ है, 70 पल्ट गुणा 7, 7 गुणा 70 भनेको चाहिँ 470 टाइम्स। 7 गुणा 70 पल्ट भनेको चाहिँ 490 पल्ट, झन्डै 500। अनि एकपल्ट मैले बाइबल पढेँ, अनि यो कुरोमा म अल्झेँ। धेरै वर्ष अगाडि, नयाँ नयाँ थिएँ म, नयाँ नयाँ सेवकाईमा थिएँ। आजमा 30 वर्ष अगाडि मैले प्रभुलाई भने, प्रभु यो के भनेको? तपाईँले 7 गुणा 70 पल्ट भन्नुभयो, नामुमकिन हो प्रभु, इम्पोसिबल हो, कसरी, किन तपाईँले भन्नुभयो? 7 पल्ट पनि त ठिकै थियो नि त, 7 गुणा 70 पल्ट प्रभु तपाईँले किन भन्नुभयो? प्रभुले भन फेरि पढ, फेरि पढ्छु।
फेरि पढ भन्नुहुन्छ, बुझ्दिनँ, फेरि पढ भन्नुहुन्छ। अनि मैले प्रभुलाई भने, प्रभु मलाई सिकाउनुहोस्। त्यति बेला प्रभु मसँग बोल्नुभयो भने प्रभुले मलाई भन्नुभयो, यसको अर्थ चाहिँ के हो भने, पहिलो कुरो चाहिँ कुनै पनि व्यक्तिले 490 पल्ट आफ्नो भाइको विरुद्धमा त्यही गल्ती गर्दैन, त्योभन्दा अगाडि ऊ सुध्रिन्छ, पहिलो कुरो। फेरि प्रभुले मलाई भन्नुभयो, त्यो व्यक्तिले पाप गर्न थालेपछि पाप गर्दै जान्छ, उसले क्षमा गर्दै जान्छ। हेर्नुहोस् है, आएर क्षमा माग्ने भन्ने कुरा पनि भएको छैन। त्यो व्यक्तिले उसलाई के गर्दैछ? क्षमा गर्दैछ। सरी, त्यो व्यक्तिले उसलाई के गर्दैछ? क्षमा गर्दैछ। एकपल्ट, दुईपल्ट, 100 पल्ट, 200 पल्ट, 300 पल्ट क्षमा गरेको, क्षमा गरेकै छ, क्षमा गरे, अनि 490 पल्ट क्षमा गर्दा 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 त्यो व्यक्तिको क्षमा गर्ने आदत हुन्छ, उसको यो ह्याबिट हुन्छ, ह्याबिट। किन यीशुले त्यो भन्नु? किनभने तिमीमा यो तिम्रो आदत भए क्षमा गर्ने आदत हुनुपर्छ। विश्वास, यो क्षमा गर्ने आदत हुनुपर्छ। शत्रुलाई पनि क्षमा गर्न सक्नुपर्छ। यीशुले सिकाउनु भयो, तिमीलाई सताउनेहरूको निम्ति प्रार्थना गर, शत्रुहरूलाई प्रेम गर। रोमी पत्रीमा भन्छ, यदि भोकाउँछ भने खिला, प्यासा छ भने त्यसलाई पिला। तर हामी चाहिँ के गर्छौँ? आज आफैले जाँचौँ है, यो क्षमापनामा हामी कसैलाई पनि दोषी ठहराउन सक्दैनौँ, कसैलाई पनि हामी भनौँ न तुलना गर्न सक्दैनौँ। हामी आफैलाई जाँच्न सक्छौँ के यो गुण आज हामीमा छ। यीशुले भन्नुभयो, तिमीले त्यो बलिदान चढाउनुभन्दा अगाडि के गर? स्मरण गर। यहाँ लेखेको छैन कसले तेरो विरुद्धमा पाप गरेको छ, त्यो भनेन। कसले तेरो विरुद्धमा के राखेको छ भन्नु भएन। यीशुले भन्नुभयो, कसैको विरुद्धमा तैँले के राखेको छस् भने, त्यो मतलब सायद तपाईँले पाप गर्नु भने तपाईँले कुनै त्यसलाई भनौँ न, त्यो भन्छ नि त्यो भन्छ नि 12 हातको कुनैले छोएको छैन भन्छ नि, तैँले तेरो गल्ती नै छैन, तर त्यो कुरोलाई चाहिँ के गर्छ, तैँले हृदयमा राखेको छस्। आज क्षमापना नभएको कारणले गर्दा नि प्रियहरू, तपाईँको प्रार्थना, हाम्रो प्रार्थना रोकिन्छ। यीशुले भन्नुभयो, पहिला जा, पहिला गएर के गर अरे, त्योसँग के गर, रिकन्साइल गर, त्योसँग गएर मिल, रिलेसन ठिक गर, सम्बन्ध ठिक गर, मिलन गर, त्यसपछि आएर बलिदान चढा। किनभने त्यो बलिदानलाई प्रभुले ग्रहण गर्न सक्नुहुन्न। आज धेरैपल्ट आज त्यस्तो भएका छौँ हामी। चर्च पनि जाँदैछौँ, प्रार्थना पनि गर्दैछौँ, भजन पनि गाउँदैछौँ, आराधना पनि गर्दैछौँ, नाच्दै पनि छौँ, प्रभुको मजा गर्दैछौँ, हामी आनन्द गरिराखेका छौँ। कि साँच्चै प्रभुले त्यसलाई ग्रहण गर्नुभएको छ? आज हामी हृदयमा कसैको निम्ति के बोकिराखेका छ भने, तितोपना छ भने, अक्षमापना छ भने, हामीमा यदि क्षमापना छैन, तपाईँलाई कसैलाई पनि क्षमा गर्न सक्नुभएको छैन भने, याद गर्नुहोस्, क्षमा गर्ने व्यक्तिले कहिले पनि म आएर क्षमा, मलाई म क्षमा माग्यो भने क्षमा गर्छु भन्दैन उसले। म तपाईँलाई आज यो सिक्रेट कुरो सिकाउन चाहन्छु। तपाईँले आफैले कन्फेस गर्नु, प्रभुलाई भन्नुहोस्, प्रभु त्यो व्यक्तिलाई म यस समय क्षमा गर्छु। तपाईँलाई थाहा कसैको विरुद्धमा राखेकै छ भने नि तपाईँलाई त्यति बेला थाहा हुन्छ, होइन? तपाईँको प्रार्थना रोकिन्छ। तपाईँ रुनुहोस् कि कराउनुहोस् कि, तपाईँ जति नै तपाईँ आत्मिक भएर प्रार्थना, तर तपाईँको प्रार्थना सुनवाई हुँदैन। कहिले पनि त बलिदान चढाएकै हो नि त, चढाएको होइन, चढाएको हो नि, हाबिलले जस्तै चढाएको हो। तर हाबिलको बलिदानलाई परमेश्वरले ग्रहण गर्नुभयो, कैनको बलिदानलाई उहाँले के गर्नुभयो अरे, तुच्छ जान्नुभयो। याद गर्नुहोस्, तपाईँको प्रार्थना, तपाईँको भक्ति चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो भने हामीमा त्यो क्षमापना हुनुपर्छ। हालेलुया। यसै कारण उहाँले भन्नुभयो, म तिमीलाई 7 पल्ट भन्दिनँ, तर 70 गुणा 70 पल्ट। प्रभुले मलाई सिकाउनु भयो किन चाहिँ प्रभुले 7 गुणा, किनभने एक त पाप गर्दा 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 त्यो 490 पल्ट त गर्दैन, त्योभन्दा पहिला अगाडि सुध्रिन्छ त्यो व्यक्ति। त्यो व्यक्ति सुध्रेन भने नो प्रब्लम, तर 7 गुणा 70 पल्ट क्षमा गर्दा गर्दा क्षमा गर्ने तपाईँको के हुन्छ? आदत हुन्छ। याद गर्नुहोस्, त्यो स्वभाव, त्यो गुण चाहिँ जुन स्वभाव चाहिँ यीशुको छ नि, त्यो स्वभाव तपाईँ नि हाम्रो हुनुपर्छ। नम्बर 8, उहाँमा सत्यता छ। उहाँमा के छ अरे? सत्यता छ। उहाँ सत्य हुनुहुन्छ। हामी सत्यको सन्तान हौ हामी। We are children of truth. यूहन्ना 14:6 साधारण वचन है, वचन साधारण छ। तपाईँले 1000 पल्ट पढ्नुभएको होला, 1000 पल्ट तपाईँले प्रचार गर्नुभएको होला, 1000 पल्ट तपाईँले सुन्नुभएको होला। वचन साधारण हो, कुनै नयाँ वचन होइन, त्यही वचन हो जुन वचन तपाईँले पढ्दै आउनुभएको छ। तर त्यसलाई बुझ्न धेरै धेरै त्यति सजिलो चाहिँ छैन। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। I am the way, the truth and the life. मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन अथवा उहाँ पिता कहाँ पुग्न सक्दैन। No one can come to Father except through me. म बिना कोही पनि पिता कहाँ जान सक्दैन। किन? किनभने अरू सत्य छैन, केवल यीशु सत्य हो। You shall know the truth and truth shall set you free. तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र गर्छ। सत्य के हो? गाना गाउँछ नि, सत्य के हो हामीले चाल पायौँ हामीले। के पाउनु हो सत्य? यीशु सत्य हुनुहुन्छ। सत्य एउटै हुन्छ। मान्छेहरूले कान यताबाट समात उताबाट समात, सबै धर्म एउटै हो, होइन, सत्य एउटै हुन्छ। अनि त्यो सत्य चाहिँ यीशु हुनुहुन्छ। अरू कसैमा सत्य छैन, कुनै पनि सत्य बाटो छैन, यीशु मात्र हुन्। अनि यीशु किन सत्य हो भने यीशुमा सत्यता छ नि त। अनि सत्य बोल्ने व्यक्तिले सत्य बोल्छ, झुट बोल्दैन। किन सत्य हो नि त, सत्यता। Truly truly I say unto you. English पनि आमेन आमेन भनेको, आमेन आमेन, सत्य सत्य म तिमीलाई भन्दैछु। बाटो, सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन। यूहन्ना 1:14 भने, अनि वचन शरीर हुनुभयो, अथवा शरीर देहधारी भयो। The word became flesh. अथवा परमेश्वर वचन यीशु के हुनुभयो? देहधारी हुनुभयो, शरीरमा प्रकट हुनुभयो भनेको। अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। सत्यताले पूर्ण हुनुहुन्थ्यो उहाँ। यसै कारणले गर्दा हामीलाई यीशु चाहिन्छ। यसैले तपाईँ अनि मलाई यीशुको स्वभाव, यो गुण, उहाँको यो क्यारेक्टर हामीलाई चाहिन्छ, किनभने सत्यताले उहाँ पूर्ण हुनुहुन्छ। अनि हामीले पिताको एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। We have seen his glory. कस्तो? एकमात्र बिगटन सन, एकमात्र जन्माएको पुत्रको महिमालाई हामीले देखेका छौँ, किनभने उहाँ सत्यताले परिपूर्ण हुनुहुन्थ्यो। सत्य, तपाईँ अनि हामीमा सत्यता आउँछ। तपाईँले हामीले सत्यलाई ग्रहण गरेपछि नि तपाईँ हाम्रो जीवन चाहिँ डुप्लिकेट हुँदैन, सत्य हुन्छ। सत्यको लागि भनौँ न, सत्यको लागि यदि हामीले कुनै पनि किमत चुकाउनु पर्यो भने चुकाउन सक्छौँ। यीशु सत्यता हुनुहुन्छ अनि त्यो सत्यतामा हामी हुनुपर्छ। हामी झुटपना, हामी डुप्लिकेटपना हुँदैन। हालेलुया। नम्बर 9, मलाई थाहा छैन कति तपाईँ नोट डाउन गर्नुहुँदैछ, तर म बोलेको बोलेकै छु। नम्बर 9, यीशुमा शान्ति छ। अथवा तपाईँ नि हामीले यीशुलाई पायौँ, के पायौँ? यीशुलाई पाउन हामी धन सम्पत्तिको लागि आएको होइन त, याद गर्नुहोस्। यीशुले हामीले कति यस्तो यस्तो कुरो देखेको छ, दिनुभएको छ उहाँले, जुन कुरोलाई हामीले तुलना गरेर कहिले पनि हामीले तुलना गर्न सकेका छैनौँ। यस्तो यस्तो कुरो दिनुभयो जुन कुरो हामीले अहिले पनि जानेका पनि छैनौँ। He has blessed us with us in heavenly places. उहाँसँगै हामीलाई स्वर्ग स्थानहरूमा के गर्छ, उहाँले हामीलाई आशिष गर्नुभएको छ। स्वर्ग स्थानमा हामीलाई बसाउनु भएको छ उहाँले। जुन कुरो हामी धेरै कुरो हामी जान्दैनौँ। यूहन्ना 14:27 भन्छ, शान्ति म तिमीहरूको साथमा छोड्दछु, मेरो शान्ति। कसो शान्ति? यीशुको शान्ति। I give my peace unto you. मेरो शान्ति म तिमीलाई दिन्छु। तपाईँले पाउनुभएको शान्ति नि कुन शान्ति? यीशुको शान्ति, मेरो शान्ति भन्नु उहाँले। यसै कारणले यो शान्तिले यीशु भरिएको हुन, शान्ति भन्ने व्यक्तिले शान्ति दिन्छ नि त। शान्ति छैन भने अशान्ति हुन्छ। यीशु शान्ति हुनुहुन्थ्यो, किनभने शान्तिको राजकुमार हुनुहुन्छ। यशैया 9:6 के भन्छ? He is Prince of Peace. शान्तिको राजकुमार हुनुहुन्छ। मेरो शान्ति म तिमीलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीलाई दिन्न। Not the peace that world giveth. संसारले दिने शान्ति होइन, संसारले पनि शान्ति दिन्छु भन्छ। यसै कारण धेरैजना पिउने गर्छन्, अघि चलचित्र सिनेमा हलमा गएर बसेर आउँछन्, किनभने एकछिन शान्ति हुन्छ। त्यो कृत्रिम शान्ति हो, त्यो आर्टिफिसियल। शैतानले पनि कोसिस गर्छ, म तँलाई शान्ति दिन्छु। संसारले कोसिस गरिरहेको छ, म तँलाई शान्ति दिन्छु। त्यसै कारण मान्छे शान्ति पाउनको निम्ति कतिजना पैसाको पछाडि लागेका छन्, कतिजना भनौँ न, कतिजना त नै त्यो पावर, यसलाई उयो भन्छ नि, लस्ट, पावर अफ लस्ट भन्छ, लस्ट पावर भन्छ नि। धेरैपल्ट नि त्यो नाम कमाउनुको लागि यति साह्रो धेरैजना पोलिटिक्समा किन जान्छ? त्यो पावर पाउनलाई, त्यो पावर देखाउनलाई। तर यीशुले भन्नुभयो, संसारले दिने जस्तो चाहिँ होइन है। संसारले पनि तिमीलाई दिन्छ, तर एकछिनको लागि। जब मातेर नालामा पस्छ तबसम्म मात्रै हो, मजा आउँछ उसलाई, आफ्नै शान्तिमा हो। जब त्यो शान्तिलाई जब छोड्छ फेरि उसले आफूलाई त्यस्तै पाउँछ। धेरैजना ड्रग एडिक्ट किन हुन्छ? धेरैजना व्यभिचारी किन हुन्छ? धेरैजना संसारी किन हुन्छ? तिनीहरू त्यसमा मजा आउँछ। किन शान्ति, संसारले पनि शान्ति प्रमिस गर्छ नि त। यसै कारण यहाँ यीशुले पनि भन्नुभयो, म तिमीहरूलाई शान्ति छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो शान्ति चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत। Let not your heart be troubled. तिम्रो मन विचलित नहोस्। हेर, तपाईँ नि हामीले नि यीशुको शान्ति पाएका छौँ। तपाईँ हामी शान्ति हुनुपर्छ। संसारमा बाइबलले भन्छ, मान्छेले शान्ति शान्ति भन्छ अरे शान्ति छैन। साँच्चै संसारमा हेऱ्यौँ भने नि संसारमा अहिले नि भयङ्कर डरलाग्दो अशान्ति भइराखेको छ। राज्य राज्यमा, देश देशमा अशान्ति भइराखेको छ, युद्धहरू भइराखेको छ, अकाल अनिकाल भइराखेको छ। मान्छेलाई मार्नु, कुकुर मार्नु जता बरु कुकुरलाई माया गर्छ, तर मान्छेलाई हामी त्यसो गर्छौँ। आज त्यस्तो दुष्ट भइसक्यो, त्यस्तो अधर्मी भइसकेका छौँ हामी, मायारहित भएका छौँ। हिजो धेरै पापको कारणले गर्दा के हुन्छ अरे, मान्छेको प्रेम सेलाएर जान्छ। आज त्यस्तो भएका छौँ। तर यीशुमा शान्ति छ प्रियहरू। He is Prince of Peace. यीशु शान्तिको राजकुमार हुनुहुन्छ। जसले यीशु पाउँछ त्यसले शान्ति पाउँछ। यसै कारणले गर्दा अशान्तिमा बस्दा पनि तपाईँ शान्तिमा हुनुहुन्छ। यीशुले भन्नुभयो, you are in this world but you are not of this world. तिमी संसारमा छौ तर संसारको होइनौ। संसारमा अशान्ति हुन्छ तर अशान्तिले तिमीलाई घेर्नु हुँदैन। संसारले तिमीलाई विचलित गर्नु हुँदैन। Let not heart be troubled. तिम्रो हृदय विचलित नहोस्। हेर, म शान्ति तिमीलाई दिन्छु। यीशुले आफ्नो शान्ति हामीलाई दिनुभयो। यसै कारणले गर्दा यीशु शान्तिको राजकुमार, शान्तिदाता हुनुहुन्छ। शान्ति उहाँको नेचर हो। आमेन। अन्तिम पडाउ भनौँ न, अन्तिम यीशुको त्यो गुणलाई, स्वभावलाई म यहाँ बोल्दैछु। यहाँ यीशुको चरित्र अन्तिम धेरै छ, म घन्टौँ घन्टा बोल्न सक्छु। मैले समयमा सिद्ध्याउनु परेको हुनाले म यहाँ नम्बर 10, दसौँ यीशुको चरित्रलाई यहाँ बोल्दैछु। यीशु बुद्धि अनि समझ हुनुहुन्छ। He is wisdom and knowledge. He is understanding.
उहाँ समझ हुनुहुन्छ, बुद्धि ज्ञान अनि उहाँ हुनुहुन्छ। कलस्सी 2:3 के भन्छ? कोलोसियन च्याप्टर 2 वर्स 3 के भन्छ? जसमा बुद्धि र ज्ञानका सारा सम्पत्तिहरू लुकेका छन्। कसमा लुकेका छन् अरे? यीशुमा सारा, जसमा बुद्धि र ज्ञानका सारा सम्पत्ति लुकेका छन् अरे। यीशुमा नि ज्ञान अनि बुद्धि लुकेको छ। मूर्ख मान्छेले पनि यीशुलाई चिनेपछि त्यो बुद्धिमान हुन्छ। याद गर्नुहोस्, त्यो मान्छे चाहिँ बुद्धिमान हो जसले यीशुलाई चिन्छ। साइन्टिस्ट, डक्टर होस् त त्यसले यीशु पाएको छ भने त्यो मान्छे मूर्ख, किन त्यसले यीशुलाई इन्कार गरेको, परमेश्वरलाई इन्कार गरेको छ। बाइबलले भन्छ, fool says in his heart there is no God. मूर्खले आफ्नो मनमा भन्छ अरे परमेश्वर छैन। पढेर के गर्नु, साइन्स फर्मुलाहरू जानेर के गर्नु, आविष्कारहरू जानेर, रिसर्चहरू जानेर के गर्नु, तर त्यसले परमेश्वरले इन्कार गरिराखेको हुन्छ। त्यसलाई बुद्धि अनि ज्ञान भन्दैन। दुई प्रकारको ज्ञान हुन्छ, दुई प्रकारको बुद्धि हुन्छ। त्यो त एउटा संसारिक ज्ञान हुन्छ, त्यो चाहिँ क्षणिक अरे, त्यो चाहिँ शैतानबाट आउँछ अरे। याद गर्नुहोस्, म याद गर्नु, म तपाईँलाई भन्दैछु, जुन ज्ञानले चाहिँ परमेश्वर छैन भन्ने बनाउँछ नि, त्यो चाहिँ परमेश्वरबाट होइन त्यो ज्ञान। अर्को ज्ञान चाहिँ स्वर्गीय ज्ञान हो, जो चाहिँ इटर्नल हो, त्यो चाहिँ सदा सर्वदा रहिरहन्छ अरे। यसै गरी यीशुमा, जसमा भन्छ यीशुमा बुद्धि अनि ज्ञानको सारा सम्पत्ति, his inheritance, his wealth, सम्पत्तिको गार्दन हुन्, अथाह सागर हुन् उहाँ। ज्ञान अनि बुद्धि, यीशुलाई पाउनु चाहिँ ज्ञान अनि बुद्धि पाउनु हो। अनि ज्ञान बुद्धि भएको व्यक्तिले मात्रै यीशुलाई ग्रहण गर्न सक्छ। मत्ती 7:28 भन्छ, जब यीशुले यी वचनहरू भनिसक्नुभयो तब भिडहरू उहाँको शिक्षामा छक्कै परे, किनभने उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकार प्राप्त व्यक्तिले जस्तो गरी सिकाउनुहुन्थ्यो अरे। किनभने उहाँ ज्ञान अनि बुद्धि हुनुहुन्छ। यसै कारणले गर्दा यीशुले जस्तो सिकायो अरू कसैले सिकाउन सक्दैन, किनभने यीशु ज्ञान अनि बुद्धि हुनुहुन्छ। अनि ज्ञान अनि बुद्धि तपाईँले हामीले चाहिँ यीशुबाट पाउनुपर्छ। प्रियहरू, यीशुबाट ज्ञान अनि बुद्धि हामी पाउनुपर्छ, किनभने उहाँ त्यो सारा सम्पत्तिको के अरे ज्ञान अनि बुद्धिको के हुन्छ, उहाँ सम्पत्ति हुनुहुन्छ, सारा ज्ञान। यसै कारणले गर्दा ज्ञान अनि बुद्धि पाउन चाहनुहुन्छ भने तपाईँ यीशु कहाँ आउनुहोस्। अनि ज्ञान अनि बुद्धि दिन प्रतिदिन ज्ञान बुद्धि बढ्दै जान्छ हामी। याद गर्नुहोस्, फेरि हामी मूर्ख रहँदैनौँ, हामी यीशु जस्तै हुन्छौँ, हामी बुद्धिमान हुन्छौँ, हामी ज्ञानी हुन्छौँ, समझदार हुन्छौँ। हामीमा नादानीपन हुँदैन, हामी संसारिकपन हुँदैन। शैतानलाई राम्ररी चिन्न सक्छ, शैतानको भनौँ न, शैतानको त्यसलाई स्किम्सहरूलाई, शैतानको त्यो चालहरूलाई, शैतानको हरेक युक्तिहरूलाई हामी चिन्न सक्छौँ, किन हामी बुद्धिमान हुन्छौँ। शैतानले हामीलाई शिकार बनाउन सक्दैन, किनभने हामी बुद्धिमान, हामी समझदार भएका छौँ, किन हामीले यीशुलाई चिनेका छौँ, किनभने यीशु ज्ञान अनि बुद्धिको त्यो अथाह सागर हुनुहुन्छ। मैले प्रियहरू तपाईँलाई यहाँ 10वटा पोइन्ट सिकाएको छु आज। म आशा गर्छु तपाईँले यो वचनहरूलाई सिक्नुभएको छ अनि आफ्नो जीवनमा तपाईँले यसलाई काममा ल्याउनुहोस्। साधारण वचन हो यो, नयाँ वचन होइन, एकदमै आ भन्ने वचन होइन, पढेकै वचन हो, तर त्यसलाई तपाईँले पालन गर्नुपर्छ। आमेन। म आशा गर्छु आजको वचन तपाईँले आशिष पाउनुभएको छ। म धन्यवाद दिन्छु डाक्टर हाम्रो डानियलज्यूलाई, उहाँले जुन मलाई समय दिनुभयो वचन बोल्नलाई, सिकाउने मैले मौका पाएँ। अनि जतिजनाले यो वचन युट्युबमा पनि आउनेछ, ओके, मेरो नाम तपाईँले टाइप गर्नु भने हेमसागर रसाइली अफिसियल तपाईँले टाइप गर्नुभयो भने तपाईँले पाउनुहुन्छ। झन्डै 1000वटा वचन भइसकेको छ मेरो युट्युब च्यानलमा। 2009देखि मैले वचन हाल्दै आएको, त्यति बेला मोनिटाइज हुँदैन, त्यति बेला पैसा पाउँदैन थियो, तर मान्छेहरूले ज्ञान बुद्धि पाओस्, सिकोस् भनेर मैले वचन हाल्दै आएको प्रियहरू। अनि केही मात्रामा प्रभुलाई म धन्यवाद दिन्छु, त्यसमा म सफल भएको छु सिकाउनमा। मैले सिकेको कुरो म तपाईँलाई सिकाउन चाहन्छु।
अनि जुन कुरो तपाईँले आज सिक्नुभयो, म चाहन्छु यसलाई चाहिँ तपाईँले आफ्नो जीवनमा उतार्नुहोस्। आमेन। आजको वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्। Thank you so much. God bless you all. जय मसीह। हुन्छ।